नमस्कार। आज 2082 वैशाख महिनाको 8 गते अप्रिल 21 तारिक। बजार आज 7.75 अर्थात् 0.28 प्रतिशतले घटेको छ। 2698 आजको गिरावट पछिको इन्डेक्स रहेको छ। आजको यो सिङ्गल डिजिट लस लगातार दोस्रो दिनको गिरावट हो। हिजो करिब 16 अङ्कले बजार झरेको थियो। आजको गिरावट हिजोको भन्दा केही कम छ, केही बुलले फाइट गरे जस्तो पनि देखिन्छ। अब यो हिजो र आजको गिरावटलाई त सामान्य हिसाबले नै हेर्न सकिन्छ, फिगरको हिसाबले। अब यो सामान्य गिरावटमै टर्ला कि या के होला त भन्ने प्रश्न पनि यो गिरावट कन्टिन्यू दोस्रो दिन हुँदा यो कुराको एनालिसिस त हामीले टेक्निकलमा गर्नै पर्ने हुन्छ। आजको यो गिरावटपछि हामीले पोर्टफोलियोमा केही एक्सन लिन पर्ने कुरा चेन्जेस होलान् कि नहोलान्, हामी कुन जोनमा छौँ, बजारको short term, mid term, long term कस्तो पर्सपेक्टिभ राख्ने, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर बजारको विश्लेषण लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 8 अर्ब 77 करोडको आज कारोबार भएको छ र 2 करोड 12 लाख किताको आज कारोबार भयो। बजार हाईमा आज 2716 पनि पुगेको थियो। केही सुरुमा केही गिरावट भए पनि बजार राम्रै रिभर्स भयो 12:30 बजेसम्म, तर त्यसपछि भने सप्लाई आयो र बजार रातो हुन पुग्यो। सेक्टर वाइज तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ आज हेर्न सक्नुहुन्छ मिश्रित नतिजा छ। डेभलपमेन्ट ब्याङ्क, होटेल अनि हाइड्रो पावर इन्भेस्टमेन्ट, त्यस्तै manufacture and processing, mutual fund यिनीहरू चाहिँ आज वृद्धि भएको छ। तर योभन्दा बाहेक आज ब्याङ्किङ इन्डेक्स भयो, फाइनेन्स इन्डेक्स भयो, लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स अनि त्यसपछि यो नन लाइफ, अदर र ट्रेडिङ चाहिँ घटेको छ। 112वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् र 133वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। NMIC, Crest, corporate development bank, UPCL र एनएसडिएल टप गेनरमा र एउटा डिभेन्चर छ 12% यो ब्याजदर भएको 1257मा यसको ट्रेड भइराखेको छ। आज 7%ले झऱ्यो। एनएमबी हाइब्रिड फन्ड यो लुजर्समा छ। एसबिआई, युएनएलबी र जिआरडिबिएल यो लुजर्सको लिस्टमा छ। एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, एचपिपिएल र एनआरएन भने टर्नओभर धेरै भएको छ। 78,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्सको कारोबार भएको छ। 44 खर्ब 86 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देख्न सकिन्छ। यो बजारको मोटामोटी इन्फर्मेसन भयो। अब अहिलेको ताजा अवस्था भनेको चाहिँ 50 दिनको एभरेज प्राइसभन्दा राम्रो भाउमा रहेको चाहिँ 24% स्टक्सहरू रहेका छन्। यसले मेजर स्टक्सहरूमा सर्ट टर्मको हिसाबले लगानीकर्ताले क्षति बेहोरिराखेको हामी देख्न सक्छौँ र 50% भन्दा कम स्टक्स पनि यो 200 दिनको एभरेजभन्दा माथि छन्। त्यो भएको हुनाले चाहिँ जुन योभन्दा पहिला यो 90%सम्म पढेको मलाई याद छ, यो डाटाबाट पनि हामी केही बुल मार्केट चाहिँ अहिले खुम्चेको भनेर चाहिँ हामी देख्न सक्छौँ। अहिलेको लिडिङ सेक्टरमा पछिल्लो एक महिनाको रिटर्न दिइराखेको सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट, ट्रेडिङ र म्युचुअल फन्ड रहेका छन्। सर्ट टर्ममा लगानीकर्तालाई केही राहत दिएका सेक्टरहरू चाहिँ यही नै हो। अहिलेको अर्थतन्त्रको पनि विश्लेषण यदि हेर्ने हो भने सिडी रेसियोमा केही गिरावट भएको छ, कर्जा विस्तारमा रोकावट भएको छ। यो फोर्थ क्वार्टर हो। ब्याङ्किङ सेक्टरमा अहिले फोर्थ क्वार्टर चाहिँ कर्जा एग्रेसिभ प्रवाहभन्दा पनि लोन रिकभरीतिर चाहिँ ज्यादा फोकस हुने गर्दछ। सरकारको यो खर्च हुने सबैभन्दा धेरै समय पनि यही नै हो। त्यही भएर लिक्विडिटी ज्यादा बढ्छ, त्यो हिसाबले पनि यो रेसियो केही कम हुन्छ। डाटाहरू हेर्न सक्नुहुन्छ। इन्टरब्याङ्क रेट त अब कम हुन सकेका छैन, ब्याजदर योभन्दा थप कम हुँदैन। सरकारको खर्च हेर्न सक्नुहुन्छ, राम्रो तरिकाले बढ्दैछ, फेरि पनि एउटा अर्को स्पाइक हान्ने क्रममा चाहिँ रहेको छ है।
बजारको यो संक्षिप्त झलकपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल केही कम्पिटिटिभ छ, जहाँ केही बढ्ने प्रयास गरेको, केही घट्ने प्रयास पनि भएको, तर खासै बजारले चेन्जेस नदेखाएको। एक दिनको गिरावटपछि नै क्यान्डलमा केही धागा देखिएको हुनाले आज गिरावट भए पनि यो धागोलाई चाहिँ सकारात्मक दृष्टिकोणले हामी हेर्न सक्छौँ। बजार हायर लोमै छ, हायर लोमै धागो बन्नु पनि राम्रो कुरा हो। बजारको एउटा हायर लो छ, बजार यहाँबाट हायर हाई, हायर लो र हायर हाई त सोलिड ढङ्गले त बनेन, किनकि यसले हाई प्राइसलाई त बिट गरेको छैन। तसर्थ यहाँ एउटा डब्लु आकार राम्रो बन्न थालेको छ, नेकलाइनमा केही चुनौती आएको छ र अब अलिकति झर्ना साथ यो हायर लोबाटै बुलले केही फाइट गरेको दृश्य देख्दाखेरि चाहिँ अबका केही दिनभित्र नेकलाइन चाहिँ ब्रेक हुन सक्छ। त्यही भएर हामीले अब वाच गरेर हेर्न पर्ने भनेको चाहिँ यही एरिया हो, अघिल्लो हाई हो। यसलाई यो सिङ्गल लाइन भन्दा पनि एउटा यो जोन क्रिएट गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। यो लाइनदेखि यो लाइनको बिचमा यो जुन एरिया छ यसको बिट सँगसँगै यसको ब्रेकअप सँगसँगै यो डब्लु आकार अर्थात् डबल बटम चाहिँ भ्यालिड हुन्छ है। महत्त्वपूर्ण रेसिस्टेन्स यही नै रहेको छ। योभन्दा माथिको रेसिस्टेन्सहरूमा चाहिँ एउटा 2800 को जोन, 2790 को जोन, त्योभन्दा तल सपोर्ट जोन 2584 को जोन, यो सपोर्ट र रेजिस्टेन्स रहेको छ। अब सपोर्ट र रेजिस्टेन्स त मल्टिपल पिक एन्ड ट्रफहरूलाई टच गराएर हामीले जोइन गऱ्यौँ होइन। अब यसको इन्टरप्रिटेसन गरेर ट्रेडिङ स्ट्राटेजी कसरी बनाउने भन्दा अहिले जसले बाइङ पोजिसन लिनुभएको छ कि मार्च 25 भन्दा यता, यो लाइनभन्दा यता, ती बायरहरूले चाहिँ 2584लाई आफ्नो स्टप लस बनाउने। जसले यो जोनभित्र सेल गरेर बस्नुभएको छ, बजार त खास चेन्ज भएको छैन, उहाँहरूले चाहिँ 2800 को एरियालाई स्टप लस अर्थात् अबको किन्ने एरिया मान्ने, अनि सेलरहरूले बजार झर्दै गयो भने चाहिँ आफ्नो ट्रेलिङ स्टप लस चाहिँ तल तल झार्दै जाने भने बायरले पनि यो सेलरले मतलब बाइङ गर्ने प्लान गरिराख्नु भएकोहरूको लागि अनि बाई गरेर बस्नुभएको साथीहरूको लागि यदि बजार बढ्दै गएमा यहाँहरूको स्टप लस पनि अर्थात् प्रोफिट बुकिङको एरिया पनि माथि माथि हुँदै जान्छ। यो भनेको चाहिँ बजार बढ्न पनि सक्छ, घट्न पनि सक्छ। हामी प्रिडिक्सन गर्दैनौँ र बजारको एउटा अनुशासनलाई कायम राखेर ट्रेड गर्नेहरूको लागि चाहिँ यही हो जुन सबैभन्दा बेस्ट पनि हो हैन। अब होइन अनुमान गर्न चाहने, अनुमानको आधारमा लगानी गर्नेहरूको लागि एनालिसिस भनेको चाहिँ हामीले करिडोर त दुवैतिर निर्माण गऱ्यौँ, तर सम्भावना अप्पर ब्रेकआउट छ कि लोवर ब्रेकआउट छ भन्ने सन्दर्भमा चाहिँ बुल मार्केट भएको नाताले यो चाहिँ अप्पर ब्रेकआउट हुने नै चान्सेस छ। हेर्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा एउटा नेगेटिभ क्यान्डल बन्दा अहिले अप्रिल 21 तारिक भयो, अब महिनाको यही हप्ता छ, ठुलो चेन्जेस भएन भने, ठुलो गिरावट भएन भने यो डोजी क्यान्डल बन्न सक्छ। र यो फेजमा तपाईँले हेर्नुहुन्छ भने बुलिस फ्ल्याग प्याटर्न राम्रोसँग बनेको तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्मको यो र यो जोन बुलिस फ्ल्याग प्याटर्न हो, राम्रो रेस्पोन्स आएको छ बजारमा। अब अप्पर ब्रेकआउट सँगसँगै यो बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट हुनेछ र बायरहरूको अर्को एउटा फाइदाको फेज चाहिँ आउनेछ। बुलिस भएको नाताले बुलिस हो भन्नको लागि हामीसँग पर्याप्त इन्फर्मेसनहरू छ। यो कुनै बुल पछि आएको सिनारियो होइन। यो 1800 देखि 2200 सम्म 1-1.5 वर्षसम्म एउटा सिमेट्रिकल प्याटर्न, एउटा ट्रायङ्गल प्याटर्नलाई इन्भ्यालिड गर्दै 1.5-2 वर्षको एउटा त्यो कन्फ्युजिङ पिरियडलाई बिट गर्दै आएको माहौल हो। त्यो भएर यत्तिकैमा यो बुल टुङ्गिँदैन। यो हिसाबले चाहिँ अनुमानको आधारमा यदि ट्रेड गर्नुहुन्छ भने बुलिस मार्केट हो, अप्पर ब्रेकआउटै हुने चान्सेस छ। गिरावट भयो भने पनि चिन्ता गर्नु पर्दैन, किनकि लङ टर्मको लागि त्यो खरिदको अवसर हुन्छ हैन। अनि बुलिस मार्केटमा प्राय बाइङ सेटअपहरू चाहिँ ठ्याक्क भ्यालिड भइहाल्ने, सेलिङ सेटअपहरू चाहिँ इन्भ्यालिड हुने हुन्छ। जस्तै बुलिस मार्केट भएकोले नै त यति राम्रो डोजी बन्यो, तर बजार एक महिना पनि राम्रोसँग नघट्दै बजार बढ्यो।
है। अनि लो पोइन्टहरू पनि हेर्न सक्नुहुन्छ, पहिला 2500मा बन्यो ठ्याक्कै, त्यसपछि 2575मा बन्यो, अहिले पनि 2589मा लो पोइन्टहरू माथि माथि सर्दैछ। यो हिसाबले त अप्पर लाइन नै ब्रेक हुने चाहिँ चान्सेस छ। तसर्थ यी साना साना गिरावटहरूलाई इग्नोर गर्नुहोला। हरेक स्विङ मेरै हुनुपर्छ भन्ने छैन, हामी साना साना स्विङलाई इग्नोर गरेर ठुलो स्विङ चाहिँ हामी लिन सक्छौँ। अब अहिले बजारमा तिनवटा न्युजहरू जसले बजारलाई इम्प्याक्ट पार्न सक्छ। एउटा थर्ड क्वार्टरको रिपोर्ट जो धमाधम पब्लिस भइरहेछ, कम्पेरेटिभ एनालिसिस हामी हेर्छौँ के कस्तो अवस्था छ हैन। अनि त्यसपछि एउटा गभर्नरको नियुक्ति हैन, अनि अर्को भनेको चाहिँ यो मौद्रिक नीतिको समीक्षा, एउटा राष्ट्र ब्याङ्कसँग रिलेटेड, एउटा फन्डामेन्टलसँग रिलेटेड हैन। यी कुराहरूबाट पनि बजारलाई ठ्याक्कै इम्प्याक्टै पार्ने केही कुरा आयो भने म छुट्टै एनालिटिकल भिडियो बनाउँछु। अहिलेलाई चाहिँ अरू सामान्य नै छ। आइपिओहरू लगातार झरिरहेछ। ट्रेड टावरले पनि आइपिओ जारी गरेको छ वैदेशिक रोजगारको लागि। अहिले करेन्टली एउटा म्युचुअल फन्ड र एउटा डिभेन्चरको पनि इस्यु भइराखेको छ, त्यो तपाईँले हेर्नुभयो होला है। डिभेन्चरको लगानी प्राय अब यहाँहरूले सेफ लगानीको हिसाबले राष्ट्रिय वाणिज्य ब्याङ्कको 7% अहिले चलिरहेछ। अरू पनि न्युजहरू छ आइपिओ मार्केटमा लगातार आइरहेको छन्, त्यो पनि फलो गर्नुहोला। हस् त आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।